दर्शकवृन्द नमस्कार। www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म इन्द्र लोक्सन। दर्शकवृन्द, आज भनौँ 16 अगस्तका दिन खोटाङ हलेसी साँझ तेस्रो जुन कार्यक्रम हुन गइराखेको छ, त्यस कार्यक्रमलाई नेपालबाट आफ्नो कला प्रस्तुत गर्नको निम्ति अहिले एक हाम्रा कलाकार आउनुभएको छ, जसमध्ये हुनुहुन्छ गुरुङ सोल्टी। उहाँ एउटा कमेडियन पाराको जुन गीतहरू गाउनुहुन्छ भने गीत रचना पनि उहाँको त्यत्तिकै एउटा दमदार लेखन पनि उहाँले लेख्नुहुन्छ र पछिल्लो खण्डमा उहाँको अहिले भट्टी पसल भन्ने गीत निकै लोकप्रिय भइसकेको छ र त्योभन्दा अगाडि उहाँले पैसा छैन गोजीमा मायालुको खोजीमा भन्ने गीतबाट उहाँ चाहिँ निकै दर्शक श्रोता बिचमा उहाँ निकै चिनिनु भएको थियो। त्यसबाट उहाँ अलिकति कमेडियन पाराको एउटा गायकको रूपमा स्थापित हुँदै हुनुहुन्छ र आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुङ सोल्टीजी, कार्यक्रममा स्वागत छ।
Thank you दाइ, नमस्कार। टाढाबाट हेर्नुहोस् वा नजिकबाट, उठेर हेर्नुहोस् या बसेर वा फेरि ओल्टीको ओल्टी, म हुँ नयाँ न्यू टेस्ट गुरुङ सोल्टी। दोस्रो पटक हङकङको यो सुन्दर सहरमा नेपाली समाजका लागि मनोरञ्जन दिन आइपुगेको छु र यो शानदार र एकदम महत्त्वपूर्ण अवसर दिनुहुने खोटाङ हलेसी साँझका आयोजक खोटाङ समाज हङकङलाई विशेष धन्यवाद दिन चाहन्छु र यो एउटा सुन्दर अवसर, अन्तर्वार्ताको लागि सुन्दर अवसर दिनुहुने एचके दर्पण टिमलाई र दाजु विनय र हाम्रा यहाँ सञ्चालक दाजु, हाम्रो क्यामेराम्यान दाजुहरू, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
र अब हामी विशेष गरेर अलिकति विषयतिर नै अलिकति रिल्याक्स तरिकाले जाउँ है। अब भर्खर हिजो आउनु भएको छ होइन, अब आउने बित्तिकै अहिले तपाईँलाई हामीले इन्टरभ्यूमा बोलाएका छौँ र म यो तपाईँको नामबाट जान चाहन्छु, यो गुरुङ सोल्टी राख्नैको कारण चाहिँ के हो?
Thank you. हजुर, अब खास के भन्दा चाहिँ अब गुरुङ सोल्टी किन राख्यो भने यत्रो वर्ष भइसक्यो बिहा नै भएको छैन त है।
हजुर।
कस्तो गएको एउटा धरानमा भेटेँ होइन, ओभर सेक्सी भेटेँ क्या, भरे प्रपोज गर्नु गएको मोरे त म्याक्सी लगाएर ट्याक्सी चढेर सेक्सी फिल्म हेर्नु गएछ। क्या बोर त है। त्यहाँदेखि केटीहरू नै मिलेन है। बल्ल बल्ल भेटिएको थियो एउटा केटी, दुर्भाग्य त्यो मभन्दा रहेछ जेठी। अनि गितिज भयो, अब के गर्ने। नवीन गुरुङ ओरिजिनल नाम, नवीन गुरुङले फापेन भनेर गुरुङ सोल्टी राखिदिएको है। अब जसरी अब सोल्टी भन्नै पऱ्यो होइन, जस्तै तपाईँको म भाइ हो, तर विवश तपाईँले सोल्टी भन्नु पऱ्यो नि होइन।
हजुर हजुर हजुर।
तरुनीहरूले सोल्टी भन्छ होला भनेर सोल्टी राखेको, कहाँ तरुनीले भन्छ, आन्टीहरूले मात्रै भन्नु नि तर क्या बोर क्या हिटमा।
अहिले सोल्टी भन्दैनन् भनेपछि अहिले त गुरुङ सोल्टी भन्दैनन् अहिले
गुरुङ सोल्टी भन्छ तर आन्टीहरूले मात्रै भन्छ, क्या बोर भयो भने त म हिटमा आउँछु जहिले, अनि त्यो भएर।
आन्टीहरूले। ठिकै छ। गुरुङ सोल्टीजी, अब तपाईँको जन्मस्थान हाम्रो दर्शक श्रोतालाई बताइदिनुहोस्।
म खोटाङे हो र तर मेरो जन्म चाहिँ सुनसरी जिल्लाको हाँसपसा मा भएको, हाल चाहिँ इटरी उपमहानगरपालिका।
अहिले
मेरो कर्मथला चाहिँ दाइ मलाई चिनिएको चाहिँ धरानबाट हो।
धरानबाटै हो।
उतातिर चाहिँ धराने सोल्टी पनि भन्छ हल्का,
धराने सोल्टी, गुरुङ सोल्टी निकै प्रख्यात नाम चलिरहेछ अहिले होइन।
धराने सोल्टी। हजुर, हिटमा आइरहेको छु दाइ।
अनि यो जुन अहिले कमेडियन गीत जुन अहिले पछिल्लो खण्डमा निकै तपाईँले गाउनुभएको छ, निकै दर्शक माझ बिच पनि चल्तीमा आउनुभएको छ होइन, यो कसरी यो कमेडियनमै तपाईँको ध्यान गयो त?
हजुर, खास अब म कलाकार हो, खास चाहिँ उद्घोषक हो। अब यसो देखेँ उद्घोषण गर्दा गर्दा अब फेरि उद्घोषण पनि त्यत्तिकै हिटमा आएँ होइन, कलाकारमा पनि त्यत्तिकै हिटमा आएँ, तर घर परिवारभित्र मात्रै क्या, बाहिर चाहिँ आएन क्या त। अन्त भएर यसो गरेँ अन्त गीत गाउनु पऱ्यो भनेर हल्का हिटमा आउनु पऱ्यो भनेर गएको दाइ। ठ्याक्क पैसा छैन गोजीमा, मायालुको खोजीमा भनेको, तर भेटिनु चाहिँ अहिलेसम्म भेटिएको छैन दाइ। त्यही भएर कहाँ भेट्नु नि दाइ।
सिङ्गल हो अहिलेसम्म, माइल भेटिएको छैन। त्यो अब गीतै तपाईँले पैसा छैन गोजीमा भनेर भनिसकेपछि त त्यो सोल्टिनीहरू त भाग्ने परिगयो नि।
त्यो सोल्टीहरू भाग्यो भन्दा नि दाइ अब तपाईँहरूसँग मात्रै टाँसिन्छ कि क्या हो जस्तो लाग्नु थाल्यो क्या दाइ। हिटमा आएर दाइहरू ह्यान्डसम पनि एचकेको होइन दाइ, अब म चाहिँ एचकेको नभएर एनकेको परेँ होइन, नेपालको पनि पुरा कालो ठाउँको पऱ्यो क्या, त्यही भएर नि दाजु।
ए मायालुको खोजीमा पैसा छैन भन्ने गोजीमा भन्ने जुन गीत कसरी एउटा रचना कहाँबाट चाहिँ आफूलाई सिर्जित गर्न मन लाग्यो त?
ए यो खास चाहिँ अब मेरो फर्स्ट सिग्नेचर सङ हो। एक दिन चाहिँ म हिटमा आएर त्यो यसो केही गरौँ भन्दै थिएँ, अनि यो गीत फुरिहाल्यो। फुरेपछि स्टुडियोमा गएको, आमामा सोल्टीहरूले त गाउनुहोस् न गाउनुहोस् न, गोजीमा हल्का थियो, यसो दिएको आजकल त फेरि त्यो गीतमा पनि फेरि अब त्यति धेरै स्वर पनि मिल्नु पर्दैन, ट्युनिङ स्युनिङ गरिदिँदो रहेछ, हिटमा ल्याइदिइहाल्दो रहेछ। अनि एकचोटि हानिदिएको भने हान्दा हान्दै हिटमा आइहाल्यो दाजु।
त्यो अर्को कुरो के पनि छ भने जुन यो जुन कमेडियन भनिन्छ नि, वास्तवमा त्यसलाई हामीले बाहिरबाट हेर्दाखेरि समाजमा त्यो अप्रत्यक्ष रूपमा भइराखेको कुराहरू हुन्छन्।
हजुर, मैले त नि हिटमा आएर कम्ती हानेको छु त मान्छेहरूलाई, पैसा छैन गोजीमा, माइलको खोजीमा। त्यो त सुरुको यो स्थायी मात्रै, अन्तरामा त फेरि के अरे शिरमा फेटा बाँधेको, शिखर चुरोट तानेको, पछाडिबाट पुलिसले लात्ती लात्ती हानेको भनेको छ नि त मैले। अब त्यो चुरोट खाने गाँजा खानेहरूलाई मैले हानेकै हो होइन। जस्तै अर्को छ अब के अरे न छ सुर न ताल गाउँछन् गीत ऱ्याप, आजकलका भित्तीहरू दिउँसै हुन्छन् झ्याप। त्यस्तै छ अब हङकङमा धरी हिटमा आएर केटाहरू त्यस्तो रहेछ। फेरि अर्को गीत रच्नु पर्ला कि जस्तो लागिरहेछ दाइ।
ठिकै छ, यसलाई कन्टिन्यू दिँदै जानु होला। र अब यो जुन अहिले यही सङ्गीतमा लागेर हङकङ यात्रा भयो अथवा अन्य देशमा पनि भएको छ है छैन अहिले?
मलेसिया र सिङ्गापुरमा मेरो भइसकेको छ। यो चाहिँ मेरो चौथो दोस्रो पटक हो। योभन्दा अगाडि हजुर, योभन्दा अगाडि चाहिँ किराँत राई योखा हङकङले चाहिँ यालम्बर नाइट पाँचौँमा मलाई हिटमा आएर बोलाउनु भएको थियो।
हङकङमा चाहिँ दोस्रो पटक।
असो पर्फर्मेन्स पनि हिटमा आएर दिएको थिएँ, सबैले चाहिँ हिटमा आउने रहेछ यो केटा भनेर अनि बोलाइहाल्यो फेरि दोस्रो चोटि।
यो जुन अहिले कमेडियन सङ्ग भएर अगाडि बढिरहँदाखेरि देश विदेशमा आफूलाई यसरी पर्फर्म गर्नको लागि मान्छेले बोलाउँदा, सङ्घ संस्थाले बोलाउँदा कस्तो किसिमको फिलिङ भइरहेको छ? यसलाई चाहिँ फेरि यो त्यो सोल्टी भाषामा दिउँ न।
दामी दामी नि सोल्टिनीहरूले त बोलाउँदैन, सोल्टी दाईहरूले बोलाउँछ, त्यही पनि खुसी नि हो। हङकङ आयो यसो हेर्छु आमा सोल्टिनीहरू त राम्रै राम्रो देख्छु, तर नेपाली होइन चाइनिजहरू चाहिँ फेरि।
सो नेपालीहरू पनि राम्रै छन्। अब ठिकै छ, हामी यो अर्को कुरो जुन कमेडियन सङ्ग बाहेक अब हाम्रो गुरुङ सोल्टीबाट जुन चलचित्र पनि बनाइएको छ भन्ने सुनिएको थियो, के छ चलचित्र चाहिँ?
मैले नेपाल बन्द भन्ने एउटा मुभी, सर्ट मुभी बनाएको थिएँ दाजु।
कस्तो भइरहेछ त्यो?
कस्तो हुनु दाजु, नेपाल बन्द भनेर बनाएको बन्दको बन्द भइरहेको छ, फिल्मै चलेन नि दाजु। पहिलो संविधानमा बनाएको है, चौथो दोस्रो भयो, अब संविधानै बन्नु आँटिसक्यो, मेरो फिल्मै बन्दको बन्द छ दाजु।
त्यस्तै यो जुन अहिले तपाईँको एउटा फेरि अहिले लेटेस्ट न्यू सङ है, यो के अरे मायालुको भट्टीमा, भट्टीको शराब
भट्टीको सराब साउनी दाजुले हेर्नुभएको छैन कि के हो दाजु?
होइन, हेरिदिएको नि मैले, हिटमा भन्दा पनि यो भर्खर मात्रै हेरेको नि त मैले।
हिटमा आएर हेर्नुभएको
जुन जुन त्यो एउटा कलाकारहरूले जुन भट्टी पसल जुन एउटा नाइ अथवा अभिनय गर्नुभएको छ मोडल,
त्यो चाहिँ दाजु आफै गर्नु
उहाँको पनि प्रस्तुति त धेरै राम्रो छ है। र अरू अलिकति त्यति साह्रो हुन त अब समाजको विकृतिको कुराहरूलाई पनि एउटा सङ्गीतबाट औँलाइएको हुन्छ, तर जुन त्यो अलिक त्यति साह्रो नै अनि सोल्टिनीलाई घ्याप्पै दिनुपर्ने अवस्था त नआउनु पर्ने त।
दाजु हजुर हट हट दाजु, हट दाजु।
के छ त्यो बहिनीको?
एक्चुली त्यो चाहिँ दाजु कथाले हिटमा मागेको होइन दाजु।
हजुर है।
उहाँ मोडल चाहिँ अब एकदम धरानको मोडल, एउटा फर्स्ट टाइम मैले अपर्च्युनिटी अवसर दिएको। अब हिटमा आएर मेरो दाजु साइला दाजु शमशेर गुरुङ हुनुहुन्छ, उहाँ शमशेर गुरुङलाई यो गीतको लागि सम्झिन चाहन्छु, किनभने यो गीतको स्थायी लेख्दाखेरि भट्टीको सरप साउनी रहेछ नि खराब यति मात्रै थियो। दाइले हेट यो गीत त हिटमा आउँछ जस्तो छ, खान्छ लगर भनेर भएपछि अनि भटमास चिउरा अनि कोदोको रक्सी, भटमास चिउरा अनि कोदोको रक्सी, झन् खायो झन् लाग्छ तिमी नै सेक्सी।
हानिदिनु भने है।
अब गीतै त हो, सेक्सी देखाउनु पर्ने छ दाइ, अनि सेक्सी त देखाउनै पर्यो।
त्यो जुन अहिले फेरि अर्को कुरो जस्तो गाउँदाखेरि लय पनि त्यस्तै तरिकाले नि, जस्तो अब कुनै मातेको मान्छेले
हजुर ए मातेको मान्छे जस्तो दाइ म हिटमा आएको थिएँ, तर हिटमा आएर खानु चाहिँ खाएन है त्यो बेला फेरि।
हो, अहिले खाइन्छ खाइँदैन बेला बेला
हो दाजु होइन, यो चाहिँ अब यो किराँतीको छोरा होइन, गुरुङको भन्दा पनि हामी एउटा मङ्गोलियन र अझ मङ्गोलियन त के कुरा गर्नु दाजु, सबैले खान्छ होइन।
खान्छ है
अनि त्यो भएर म चाहिँ खाँदिनँ भन्दा पनि अब तपाईँहरूले दिनुभयो भने खान्छु होइन, त्यही आफै चाहिँ किनेर खाँदिनँ दाइ, हिटमा आउँदिनँ।
अलिकति।
हजुर किन
ओहो, बडो यो त चतुराई कुरा भयो त है।
सोच्नु होइन दाइ, गीतै छ, पैसा छैन गोजीमा। अब
अब यो जुन जस्तो अहिले यो एक प्रकारले जस्तो पहिला एउटा पैसा छैन गोजीमा भनेदेखि जुन हिट गीत लिएर धेरै पछाडि मात्रै यो अहिलेको नयाँ गीत आयो, त्यो बिचमा चाहिँ किन ग्यापिङ भयो किन, अथवा गीतै गाएर पनि त्यस्तो हिट नभएको कारण के होला?
गीत गाएर
त्यसलाई के भन्नुहुन्छ अब तपाईँले?
होइन दाजु, यो चाहिँ अब के अरे पैसा छैन गोजीमा पछि फेरि खाउँला चना चटपटे कारै त महँगो भयो चढौँला भटभटे, यो पनि अब मेरो चलेकै गीत हो। अनि त्यसपछि सँगै जिउँला सँगै मरौँला, मोबाइलमा ब्यालेन्स कम छ एसएमएस गरौँला भन्ने अर्को हिटमा आएको गीत थियो। अब यो चाहिँ हङकङमा नआउनु पाएको मात्रै हो दाजु, दोस्रो पटक आउँदैछु अब।
हो। ए, जुन अहिले यो अब आफूलाई जुन कमेडियन सिङ्गरको रूपमा स्थापित गरेको जुन गीत छ, बोल छ, त्यो हाम्रो दर्शक श्रोतालाई यसो गुनगुनाइदिउँ न।
हजुर हजुर हजुर। अचम्मको चलन चल्ती रितो छ मेरो खल्ती, अचम्मको चलन चल्ती रितो छ मेरो खल्ती, तिमी खालि मिसकल गर्छौ ए हौ सोल्टिनी, कल ब्याक नगर्दा मेरो के को गल्ती, सँगै जिउला सँगै मरौला, सँगै जिउला सँगै मरौला, मोबाइलमा ब्यालेन्स कम छ एसएमएस गरौँला। ठिक छ नि
यो गीत गाउँदाखेरि मलाई पनि यस्तो हातहरू चलिरहेको थियो है।
दाजु? दाजुको नि ब्यालेन्स रहेनछ भने बुझ्यो, दाजु पनि मेरै क्याटेगोरीको पर्नु त रहेछ हिटमा आएर दाजु।
ठिकै छ। अब यो जुन अहिले इन्कमिङ, अब यो अहिले जति पनि अब पब्लिक आइसकेको छ गीतहरू, त्यसमाथि इन्कमिङ कुनै प्लानहरू, गीतहरू रचिएको छ?
हजुर दाजु, अहिले चाहिँ म हिटमा आएर देश भन्ने एउटा नयाँ एल्बम रिलिज गर्दैछु। मेरो 18 तारिक यहीँ हङकङमा रिलिज हुँदैछ। हङकङ तर हाँसपसा मञ्च हाम्रो गाउँको संस्था हुनुहुन्छ, उहाँको आदरणीय दाजु कालसिंह राई र मित्र किरण तामाङ भक्तलाई सम्झन चाहन्छु।
एउटा संस्था छ यहाँ, हजुर।
उहाँहरूले चाहिँ उहाँको टिमले चाहिँ संयोजन गरेर विमोचन गर्दै हुनुहुन्छ। यो चाहिँ राष्ट्रिय नेसनल सङ्ग देशभक्ति गीत छ, दुईवटा छ, एउटामा राजेशपाल राई हाम्रा
देशभक्ति गीत हो, देशभक्ति गीत। अनि यो देशभक्ति सङ्घलाई फेरि मुख बिगारेर आँच उच तरिकाले दियो भने त फेरि हरेक बिग्रेला नि त हो नि।
दाइ अनि कहाँ मैले गाउने हो त अनि दाइ, गोजीमा पैसा छैन भनेको त टन्नै हुन्छ नि दाइ। अनि राजपाल राईले गाउनुभएको छ, नेपालको चर्चित गायक र अन्य गायकहरूले, अनि मेरो नेपाली तारा उपविजेता मित्र देवेश राई उहाँले गाउनुभएको छ। यो गीत चाहिँ अब यो एल्बम चाहिँ रिलिज हुँदैछ।
यो एल्बम गुरुङ सोल्टीजीले नै आफै निकाल्नु भएको, त्यो शब्द सङ्गीत सबै कतिवटा गीत छ यसमा?
शब्द सङ्गीत मेरो दाजु। हजुर हजुर। यसमा 5वटा गीत छ, 5वटा, दुईवटा देशभक्त छ, एउटा चाहिँ रोदनको गीत छ माया प्रेमको।
सबै देशभक्ति हो। कसरी रोदन घुस्यो फेरि त्यसमा?
यसो दाजु, म हिटमा आएर लेख्नु चाहिँ सबै प्रकारको गीत लेख्छु, गाउनु चाहिँ हिटमा आएर गाउँदिनँ दाजु, कमेडी प्याटर्न मात्रै गाउँछु।
हजुर हजुर
अनि एकजना दिदीले चाहिँ फेरि अब भाइको कला देखेर होला मलाई चाहिँ प्लिज दिनुभयो होला, तपाईँले लेख्नु साथ हिट हुन्छ भन्नुभयो कि, अनि मैले लेखिदिइहालेँ दाजु है।
हजुर।
अब हाम्रो त व्यवसाय त्यही हो।
त्यो अब त्यो चाहिँ रिलिज हुँदैछ भनेपछि अब ठिकै छ।
रिलिज हुँदैछ 18 तारिक हजुर,
18 तारिक तपाईँहरूको
देशभक्ति गीत,
देशभक्ति गीत, त्यो सिडी, त्यो त्यसको नाम चाहिँ के राख्नु भएको छ?
देश देश देश।
देश।
हजुर
आदरणीय दर्शकवृन्द, अहिले गुरुङ सोल्टीबाट फेरि इन्कमिङ देश भन्ने एउटा जुन सङ्गीत उहाँले शब्द सङ्गीत गर्नुभएको फेरि गीत एल्बम निस्किँदैछ र लाग्छ उहाँले पहिला जस्तै उहाँको जुन एउटा हिट गीत हामीलाई दिनुभएको थियो त्यसरी नै देशभक्ति प्रेम सहित आदर सम्मान गरेर उहाँले गाउनु जुन शक्ति गीतहरू बनाउनु भएको छ, अवश्य पनि त्यस गीतमा सायद न्याय होला। र अब हामी लगभग लगभग गुरुङ सोल्टीजी तपाईँसँग बोल्दै गर्दा पनि हामीसँग समयको अब पाबन्दीले कैँची लगाइसकेको छ हो। अब त्यस पछाडि होइन नि, अब कहाँ हामी त यो बस्दा बस्दाखेरि कति टाइम हो भन्ने थाहा भइहाल्छ क्या।
दाजुको हातमा घडी नै छैन दाइ पनि लास्ट दिनु हुँदो रहेछ क्या। हिटमा आएर दाइले पनि घडी नभए पनि हिटमा आएर भनिहाल्नु त यति बज्यो क्या क्या हङकङमा पनि दाइहरू जस्तो हिटमा आउने मान्छेहरू हुनुहुँदो रहेछ। खुसी चाहिँ ओभर खुसी लागिरहेछ क्या दाजु।
अब यो देशभक्तिको जुन देश भन्ने सिडी अथवा गीतको एल्बमको एउटा गीत हाम्रो दर्शक श्रोतालाई गाइदिनुहोस् न।
हजुर हजुर। यो चाहिँ मेरो नयाँ एल्बम हङकङमा रिलिज हुँदैछ हिटमा आएर होइन। अब श्रोता दर्शक साथीहरूलाई चाहिँ अब मेरो फ्यानहरूलाई चाहिँ एचके दर्पण मार्फत यो गीतको जे जुन वैशाख 12 गते यो 2000 जुन हाम्रो यो नयाँ सालको सुरुवातमै जुन महाभूकम्प गएर महाप्राकृतिमा प्राकृतिक प्रकोपमा मेरा नेपाली दाजुभाइ दिदीबहिनी जसले ज्यान गुमाउनु भयो, खुसी गुमाउनु भयो, ती दाजुभाइ दिदीबहिनीको लागि र त्यो एक लाइन त्यो एल्बमको एउटा गीत, राष्ट्रिय गीत मेरै शब्द सङ्गीतको, तर मित्र देवेश राई, बलराम समाल लगायत अन्य गायक गायिकाहरूले गाउनुभएको छ त्यो गीत। औ है दाजु बढाऊ हात, औ है भाइ देऊ साथ, औ है दिदी बटुल सास, औ है बहिनी पुछ आँसु, औ है साथी, औ है साथी, औ है साथी, औ है साथी, राखेर देशलाई आफूभन्दा माथि, राखेर देशलाई आफूभन्दा माथि। यो चाहिँ मेरो नयाँ
आमामामामा, अनि कसरी त्यो 90 डिग्रीको कोणमा चेन्ज हो? अघि चाहिँ आँच उच हो, अहिले सिरियस। आमामा, त्यो त
दाजु। अन्त ओरिजिनलले चाहिँ म नेसनल अब राष्ट्रियताप्रति चाहिँ अब दामी हो कि दाजु, तर के गर्नु राष्ट्रिय गीत गाएर फेरि खानु मिल्दैन रहेछ, उल्टो गायकलाई दिनुपर्ने रहेछ त है। संगितकार आफै, शब्द लेख्ने आफै, गायकलाई चाहिँ टन्न दिनुपर्छ, राष्ट्रले चाहिँ फेरि केही दिँदैन हो दाइ।
राष्ट्र दिन्छ, सम्मान दिन्छ, कलाकार भन्छ, कलाकार दिइरहेको छ, सम्मान दिइरहेछ।
हिटमा सम्म अहिलेसम्म त्यो पनि दिएको छैन र त हिटमा आउँछु दाजु। हजुरले चाहिँ यसो हजुरको एचके दर्पण मार्फत हल्का बेला बेलामा सरकारलाई र राष्ट्रलाई चाहिँ भनिदिनु पऱ्यो दाजु। साह्रै गोजीमा अब सुक्को हुँदैन नि हो यो राष्ट्रिय गीत लेखेर त बहुत तनाव पो हुँदो रहेछ दाजु।
ल अब सोल्टी, गुरुङ सोल्टीजी, हामी अन्ततिर छौँ। जाँदा जाँदै hkdarpan.com मार्फत त्यही आँच उच जुन आफ्नो एउटा लोहाइले दर्शक श्रोताहरूलाई केही आफ्नो सन्देश राख्न सक्नुहुनेछ।
हजुर, आज अब मेरो आदरणीय दर्शक श्रोताहरूलाई चाहिँ हिटमा आएर फेरि एकचोटि नमस्ते दिन्छु होइन। कसम यो हङकङमा दोस्रोचोटि आउँदा यस्तो दामी भएर छ कि दाजुहरू पनि उता मक्क परेर हाँसिराख्नु भएको छ होइन, दिदीहरू पनि हाँस्नु भएको छ, सोल्टा र सोल्टिनी चाहिँ यहाँ हुनुहुन्न। यतिन्जेल यो हाम्रो इन्टरभ्यू हेरिदिनु भयो र एचके दर्पणको सम्पूर्ण टिमलाई चाहिँ म हिटमा आएर नमस्ते स्यालुट गर्न चाहन्छु। हामी जस्तो कलाकारहरूलाई चाहिँ हङकङमा यो शानदार अवसर दिनुभएको छ र हाम्रो खोटाङ हलेसी साँझ तेस्रोको आयोजक टिम हाम्रो खोटाङ समाज हङकङ र योभन्दा अगाडि मलाई हङकङमा सुन्दर अवसर दिनुहुने यलम्बर नाइट पाँचौँका आयोजक किराँत राई योखालाई पनि हिटमा आएर नमस्ते र धन्यवाद दिन चाहन्छु। त्यसको सँगसँगै खोटाङ गुरुङ समाज पनि अनि र तररा हङकङ मञ्चलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। नेपाली कलाकार दाजुभाइ दिदीबहिनीहरूको गीत चाहिँ हेरिदिनु होला हिटमा आएर, विशेष गरेर गुरुङ सोल्टीको चाहिँ फेरि ओभर दामी दामी गीतहरू छ कि दाइ दिदीहरू अन्त सोल्टिनीहरू दामी गरेर हेर्नु होला। Thank you very much, I love you all.
आदरणीय दर्शकवृन्द, अहिले हाम्रा निकै चर्चित एउटा पूर्वेली नक्षत्र भनौँ क्षितिजमा उदाउँदै गरेका कमेडियन गीत सिङ्गर हाम्रो गुरुङ सोल्टीसँगको अन्तरवार्ता आजलाई यति नै। प्राविधिक मित्र लगायत मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।